हेलो एभ्रिवान, हाम्रो सर्ट ट्रिप स्टार्ट भयो साथीहरू। शनिबार हामी चाहिँ यसरी पुगेर बजार पुगेर बर्गर खान सुरु गऱ्यौँ साथीहरू। अनि थोरै भोक पनि लागेको थियो। अनि बर्गर खाइसके पछाडि चाहिँ हामी एकछिन त्यहाँनिर बस्यौँ साथीहरू, सबैजनाले खायौँ। अनि एकदमै गर्मी पनि थियो। अनि त्यहाँ हामी एकछिन खाएर बर्गर खाएर इन्जोय गऱ्यौँ साथीहरू सबैजनाले। म चाहिँ गर्मीले सबैको भिडियो बनाउनु चाहिँ सकिनँ साथीहरू, भिडियो बनाउँछु भनेर गएको थिएँ साथीहरू।
OMG, अच्छा से खाओ। उ त्यो ओ त्यसरी चिमट्ने होइन।
अब चाहिँ हामीहरू साथीहरू 5 जनाको टिम चाहिँ कहाँ जाँदैछौँ भने साथीहरू, अनि प्लानिङ नै चाहिँ हामी त्यहाँ पुगेपछि त्यहाँ जाउँ भन्यो। भाइहरू चाहिँ त्यहाँ गएको छैन रहेछ, अनि त्यही भएर जाऊँ भनेर हामी पाँचैजना त्यहाँबाट थोरै खाजा खाएर हिँड्यौँ साथीहरू। हामीले खाना नै खाएको थिएन, अनि भरे खाने भनेर हामी चाहिँ त्यहाँबाट हिँड्यौँ साथीहरू। यति गर्मी यति गर्मी, मजाले भ्लग बनाउँछु भिडियो खिच्छु भनेको थिएँ साथीहरू। त्यहाँ चाहिँ गर्मीले नै मेरो तागत चाहिँ हरायो साथीहरू। मैले चाहिँ छोटो छोटो अब त्यो क्लिपहरू मात्रै लिएँ साथीहरू। यति गर्मी, हामीलाई चाहिँ पाँचैजनालाई गर्मी भइरहेको थियो, त्यही पनि हामी गयौँ। अनि हाम्रो डेस्टिनेसन चाहिँ अब एक ठाउँ मात्रै थिएन, दुई तिन ठाउँ नै हामी पुग्यौँ साथीहरू। अनि त्यस पछाडि पुगेपछि स्विमिङ गर्ने भन्यो, अनि फोटो धेरै खिचेनौँ हामी साथीहरू। अनि त्यहाँदेखि दिदीको नानीले चाहिँ छोरीले चाहिँ स्विमिङ गर्ने भनेर ऊ चाहिँ त्यहाँ रमाउँदै एकदमै रमायो, ऊ चाहिँ स्विमिङ गर्दैछ, भाइहरू उता स्विमिङ गर्दै थियो। त्यस पछाडि फर्किएपछि चाहिँ यति भोक लाग्यो साथीहरू, हामी चाहिँ डबल डबल नै किमा नुडल्स पनि खायौँ, मिठो पनि थियो। अनि चाउमिन पनि खायौँ सबैजनाले। अनि हामीले यो सबै खाएको त देखाएनौँ साथीहरू, हामीले धेरै नै खायौँ भोक, किनभने भोक लागिरहेको थियो। हामी बिहानै खाना नखाइ नै गएको नि त साथीहरू। अनि 2-3 बजीसम्म त अब डुल्दा ओर्दा होइन भोक लाग्छ। अनि त्यस पछाडि हामी सबैजनाले डबल डबल नै खायौँ, चिसो खानेले चिसो नै खायो होइन साथीहरू। एकदमै यो किमा नुडल्स चाहिँ टेस्टी थियो साथीहरू। अनि त्यस पछाडि चाउमिन पनि यहाँको चाहिँ मिठो थियो साथीहरू। अनि हामी चाहिँ सबैजनाले मिठो मानी मानी खायौँ साथीहरू, हामी चारजना चाहिँ। त्यस पछाडि म चाहिँ त्यो पाकिन्जेलसम्म चाहिँ के त्यो त्यहाँनिर नलिन्जेलसम्म चाहिँ एकछिन कुर्सी जोडेर पनि आराम गरेँ साथीहरू, किनभने त्यहाँ चाहिँ एकदमै गर्मी क्या, भोकले पनि अनि प्लस गर्मी यत्तिकै भएको साथीहरू। अनि म चाहिँ एकछिन त्यहाँ आराम पनि गरेँ। अनि त्यस पछाडि बल्ल खाजा खाएपछि चाहिँ तागत आयो साथीहरू। त्यस पछाडि चाहिँ हामी चाँडै नै खानु साथ नै चारैजना नै फर्क्यौँ साथीहरू। घरमा आएर चाहिँ म मजाले रेस्ट गरेँ गाइज हो। यति गर्मी, यो गर्मीमा चाहिँ गइँदैन अब चाहिँ साथीहरू। My lord.